नेपाली टिममा अझै सन्दिपको पर्खाइ, भिसा लाग्ने क्यानको विश्वासमा यस्तो आयो पर्दाफास। अहिले क्यानले फेरि अर्को एउटा विषयवस्तु बाहिर ल्याएको छ। क्यानको विषयवस्तुले गर्दाखेरि सबैजना चकित पनि भइरहेका छन्। सन्दीप लामिछानेको अहिले पछिल्लो समयको फेरि यो सपना पुरा हुने भएपछि नै नेपालमा तथा विदेशमा भएका नेपालीहरू पनि निकै धेरै खुसी भइरहेका छन्। सन्दीप लामिछानेको क्यानले यस्तो खालको रिपोर्ट आज बाहिर ल्याएको छ, यस्तो खालको विश्वास र अहिलेसम्म सन्दीप लामिछानेको भएको जिरोदेखि अहिलेसम्मको विवरणै पर्दाफास भइसकेको छ। दर्शक महानुभावहरू, भिडियोलाई पहिला लाइक गर्नुहोला र सन्दीप लामिछानेले सन्दीप लामिछाने भनेर कमेन्ट पनि गर्नुहोला। साथै गृहमन्त्रीले एकदमै ठुलो कार्य गरेका छन्। गृहमन्त्रीको कार्य अत्यन्तै ठुलो भएको छ। अहिले रवि लामिछानेको भूमिका निकै धेरै ठुलो भएको छ। देश तथा विदेशमा पनि चर्चा भइरहेको छ। रवि लामिछानेले के गरे त त्यस्तो काम, जुन काम एकदमै सराहनीय रहेको छ त्यो विषयवस्तु र त्यस्तो काम गर्ने व्यक्तिहरूको लागि फेरि तरुण दलको मसाल, त्यस्तो राम्रै कार्य गर्ने फेरि गृहमन्त्री लामिछानेलाई राजीनामाको माग गर्दै तरुण दलले फेरि मसाल जुलुस पनि निकालेको छ। दर्शक महानुभावहरू, भने सन्दीप लामिछानेको एउटा प्रसङ्ग, सन्दीप लामिछाने र क्यानको पछिल्लो समयको जानकारी र रवि लामिछानेले गरेको सबैभन्दा ठुलो एक्सन, आजसम्म कसैले पनि इतिहासमै नगरेको कार्य रवि लामिछानेले गरेका छन्। जय घन्टी भनेर कमेन्ट गर्न नबिर्सनु होला। आउनुहोस्, सर्वप्रथम अहिले विश्वकपको सम्भावना र क्यानको विवरण प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँहरूको लागि गृहमन्त्री रवि लामिछानेको राजीनामा भन्दै कसले कसले पुत्ला पोले र को को कहाँ गए, को को पक्राउ परे, को को के के हुने भए र कसले खटाएको रहेछ त मान्छेहरू, सम्पूर्ण जानकारी। त्यस पछाडि हामी विशेष मुद्दामा आउनेछौँ। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै तरुण दलले मसाल जुलुस देखाइरहेको अवस्था छ, प्रदर्शन गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले गृहमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँमा मसाल जुलुस प्रदर्शन गरेको छ। तरुण दलले गृहमन्त्री रवि लामिछानेको राजीनामा र सहकारी ठगीको संसदीय छानबिन समिति गठन गर्न माग गर्दै सोमबार साँझ चाबेलमा मसाल जुलुस प्रदर्शन गरेको हो। त्यसक्रममा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला जलाएका छन्। काङ्ग्रेसले लामो समयदेखि गृहमन्त्री लामिछानेमाथि छानबिन माग गर्दै आएको छ, तर सत्तापक्ष उनीमाथि छानबिन गर्न तयार छैन। यही कारण सडकदेखि संसदसम्म काङ्ग्रेसको आन्दोलन सुरु भइरहेको अवस्था छ। यो विषयमा तपाईँहरूले कसरी लिनुभएको छ रवि लामिछानेले गरेको अब अर्को सबैभन्दा ठुलो एक्सन, त्यस पछाडि विश्वकप खेल्न जाने सन्दीप लामिछानेको लागि क्यानले विवरण गरेको सुरुदेखि अन्त्यसम्मको अहिलेसम्मको विवरण मालीबेली प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अहिले रवि लामिछानेले के गरे त सन्दीप लामिछानेभन्दा बाहेक? हुन त सन्दीप लामिछानेलाई पनि उनले सफाइ पाएका छन् रवि लामिछाने गृहमन्त्री भएको कार्यकालमै। अब रवि लामिछानेले फेरि केही समय अगाडि मात्रै एउटा घोषणा गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित एउटा सानो प्रयास भनेर उनले अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका समयमा 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने र मादक पदार्थ सेवन लगायतका ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयं सेवकका रूपमा भने उनीहरूले बाटोमा सडकमा खटेर सघाउनु पर्ने भनेर अहिले ठुलोभन्दा ठुलो घोषणा गरिरहेका छन्। रवि लामिछानेले महिलाप्रतिको यति ठुलो सम्मान, महिलालाई दिएको यति ठुलो कदर र आत्मसम्मानले गर्दा देश तथा विदेशमा पनि रवि लामिछानेले पहिला त बोलेर गिनिज बुकमा नाम लेखेका थिए, अब महिलालाई सम्मान गर्ने हिसाबले पनि नाम लेख्लान् कि भन्ने एउटा आशा देखिएको छ। रवि लामिछानेका समर्थकहरूले जय घन्टी र जय रवि लामिछाने लेख्नुहोस्। र अब विश्वकपमा सन्दीप लामिछाने बाहिर जाने सवालमा रवि लामिछानेको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ, जसरी सफाइमा भूमिका थियो। आउनुहोस्, नालीबेली विश्वकप खेल्ने टिममा अझै सन्दीपको पर्खाइ, भिसा लाग्ने क्यानको विश्वास के रह्यो त, कसरी रह्यो त, कहाँबाट रोकिएको रहेछ, कसले रोक्या रहेछ, सम्पूर्ण कुराको तपाईँहरूलाई। आइसिसी T20 विश्वकप क्रिकेटको अन्तिम तयारीमा पुगेको नेपालले सोमबार क्यानाडासँग अभ्यास खेल खेल्यो, तर जुन 1 देखि हुने T20 विश्वकप अघि दुई आधिकारिक मध्ये पहिलो अभ्यास खेल सुखद रहेन। अमेरिकाको ड्यालस्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 63 रनको फराकिलो अन्तरले पराजित भएको हो। क्यानाडाले दिएको 184 रनको बलियो लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 120 रनमा समेटिन पुगेको थियो। नेपालको शीर्ष क्रममा ब्याटरले केही राम्रो सुरुवात पाए पनि ठुलो स्कोर भने बनाउन सकेन। मध्य र तल्लो क्रमले भने बिर्सन लायक प्रदर्शन गरे। नेपालले दोस्रो वार्म अप खेल अमेरिकासँग मे 30 खेल्नेछ। नेपालले यही मैदानमा जुन 4 नेदरल्यान्ड्स विरुद्ध खेलेर 20 विश्वकप यात्रा सुरु गर्नेछ भने विश्वकपमा सहभागी 20 राष्ट्रलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दुई दुईवटा वार्मअप खेल दिएकोमा नेपालको भागमा क्यानाडा र आयोजक अमेरिका परेको हो। अझै सन्दीपको पर्खाइ भन्ने प्रसङ्ग के रह्यो त? नियमअनुसार नेपाल क्रिकेट सङ्घ क्यानले 3 दिन अघिदेखि मे 25 तारिक जेठ 12 गते 15 सदस्यीय खेलाडीको अन्तिम सूची दर्ता गर्नुपर्ने भनेको थियो। तर लेग स्पिनर सन्दीप लामिछानेको भिसा लाग्ने विश्वासमा क्यानले हाल 14 जनाको नाम भएको सूची मात्र बुझाएको छ। अमेरिकाले यसअघि सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि क्यान पदाधिकारीहरू उनलाई भिसा दिलाउन पुनः प्रयासरत छन्। त्यसका लागि पदाधिकारीहरूले नेपाल सरकार मार्फत प्रयत्न गरिरहेका छन्। आइसिसीलाई अनुरोध गरेर हामीले हाल 14 जना खेलाडीको नाम मात्र बुझाएका छौँ। क्यानले खेलाडीको छनौट समितिमा संयोजक दिपेन्द्र चौधरी भने आइसिसीले केही दिनका लागि पर्खिन सहमति पनि दिएको छ।
अब केही दिनभित्र सन्दीप लामिछानेको भिसा पाए उनको नाम टोलीमा समावेश गरिनेछ। त्यसो हुँदा टोलीसँगै अमेरिका रहेका एक खेलाडी वैकल्पिक सूचीमा पर्नेछन्। वैकल्पिकमा पर्ने खेलाडी भने विश्वकपभरि नै टिममै रहने बताइएको छ। यदि भिसा नलागेमा हाल टिममा रहेको 15 सदस्यीय टोलीले नै विश्वकप खेल्नेछ। यो टोलीका सदस्यहरू विश्वकपमा छनौट भएदेखि नै लगातार सँगै अभ्यास गरिरहेका छन्। वैकल्पिक खेलाडीको त आखिर कुन खेलाडी हुन् त वैकल्पिक? हाल अमेरिकामा रहेका 15 मध्ये 14 खेलाडीको मात्र नाम क्यानले बुझायो, तर कसको नाम बुझाएन त्यो भने उसले सार्वजनिक गरेको छैन। क्यानको योजना अनुसार लामिछानेको भिसा लागेमा मात्र अर्का खेलाडीको नाम थाहा हुनेछ। छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले भने सन्दिपको भिसा लागेमा मात्र वैकल्पिक खेलाडीबारे थाहा दिने हाम्रो योजना रहेको छ। पहिले नै वैकल्पिक खेलाडी भनेर कुनै पनि खेलाडीलाई किन मन दुखाउने? टिममा लेग स्पिनर सन्दीप लामिछानेले स्थान पाएमा बलर मध्येबाट कुनै पनि एक खेलाडी वैकल्पिकमा पर्न सक्ने कतिपयको अनुमान पनि रहेको छ। नेपालले डलासको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशाला जुन 4मा नेदरल्यान्ड्स विरुद्ध खेलेर 2020 विश्वकपमा यात्रा सुरु गर्नेछ। त्यस पछाडि अमेरिकाकै फ्लोरिडा श्रीलङ्कासँग जुन 11मा तथा वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्ने अनुमान पनि गरिएको छ भने उक्त कुरा तय पनि भइरहेको अवस्था छ। पछिल्लो समयमा भने कहिले बन्द भइरहेको अवस्था छ, कहिले के भइरहेको अवस्था छ। सन्दीप लामिछानेको विषयमा कतिपयले के भनिरहेका छन् भन्दाखेरि पछिल्लो समयमा सन्दीप लामिछाने आफूले पनि भनिरहेका छन्, म यदि देशको लागि म मेरो सपना पुरा गर्न नसके पनि मैले देशको सपना पुरा भएको देख्दा खुसी भइरहेको छु भनेर उनले विशेष अभिव्यक्तिहरू बाहिर दिइरहेको अवस्था छ। किनभने सन्दीप लामिछाने एकदमै भलाद्मी भएर म विश्वकपमा जान पाऊँ अथवा नपाऊँ, उनी निराशा भइसकेको अवस्था छ र म जान पाए पनि नपाए पनि नेपाल विश्वकपमा जहाँ उपस्थित हुनु भनेको यो पनि नेपालको लागि ऐतिहासिक क्षण भनेर भनिएको छ। तर त्यहाँ अहिले अभ्यासहरू गर्ने क्रममा हारिरहेको अवस्थामा नेपालले यदि सन्दीप लामिछाने पायो भने कमसेकम नेपालको इज्जत, प्रतिष्ठा र सम्मान कहाँसम्म पुग्छ यो भने कसैले पनि कल्पना नगरेको कुरा हो। हामी सबैले एउटा उनले आखिर गर्दै नगरेको कुरालाई जब उनलाई फसाइयो, उनलाई दुई दुईवटा जन्मदर्ता बनाई बनाई बलात्कारको मुद्दामा फसाएर उनलाई एउटा खेलाडीलाई निष्क्रिय बनाएर उस्तै चान्चुन मान्छेको छोरा र पैसा अलिकति 2-4 लाख 2-4 करोड नभएको छोरा हुन्थे भने अहिले सडकमा आएर त के उनले एउटा ज्यानसम्म फालिसकेका हुन्थे। त्यत्रो टर्चर उनलाई भइसकेको थियो। यत्तिकै देश विदेशमा आफ्नो देशलाई चिनाउने व्यक्ति डिप्रेसनमा जाँदैन। दर्शक महानुभावहरू, पछिल्लो समयमा पनि दुई शक्ति छ यहाँ, एउटा पठाउने भन्ने शक्ति छ, अर्को नपठाउने भन्ने शक्ति छ भने खुट्टा तान्नको लागि धेरै एकदमै अब एक्सर्साइजहरू गरिरहेका छन् सन्दीपलाई विश्वकपमा सामेल नगर्नको लागि। अहिले अन्तिम समयसम्म पनि हामी आशा राखौँ र श्री पशुपतिनाथको एउटा कृपा अनुसार, श्री श्री सुपा देउराली माईको कृपा अनुसार चाहिँ उनी जसरी मन्दिर मन्दिर पुगेका थिए उनले विश्वकप खेल्न पाउनेछन् भन्ने एउटा आशा पनि राखिनेछ र प्रयास पनि सबैको रहनेछ। दर्शक महानुभावहरू, अहिले जय सन्दीप लामिछाने। दुई शक्ति छ यहाँ, एउटा पठाउने भन्ने शक्ति छ, अर्को नपठाउने भन्ने शक्ति छ भने खुट्टा तान्नको लागि धेरै एकदमै अब एक्सर्साइजहरू गरिरहेका छन् सन्दीपलाई विश्वकपमा सामेल नगर्नको लागि। अहिले अन्तिम समयसम्म पनि हामी आशा राखौँ र श्री पशुपतिनाथको एउटा कृपा अनुसार, श्री श्री सुपा देउराली माईको कृपा अनुसार चाहिँ उनी जसरी मन्दिर मन्दिर पुगेका थिए उनले विश्वकप खेल्न पाउनेछन् भन्ने एउटा आशा पनि राखिनेछ र प्रयास पनि सबैको रहनेछ। दर्शक महानुभावहरू, अहिले जय सन्दीप लामिछाने लेख्न भने पक्कै नबिर्सिनु होला। हस्त नमस्कार।